मुख चिलाएर सक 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 भइसक्यो, कुरा काट्नु नपाएर। कहाँ गइछे हौ यो कान्छी? झन् यत्रो कुर्सी ठिक पारिदिएको त्यसको लागि। आच्छा, आइछे त। आउनु पर्यो नि त, तपाईँले सम्झिनु भएपछि। ओ हेर त कान्छी, तल्ला घरे श्यामेको छोरालाई के साह्रो चाक सुक्या। हन, त्यसको प्यान्ट चाहिँ किन अड्किरहेछ? त्यो छोडिदेऊ, अर्कोलाई हेर न। अर्को त चाके छ त। के? चाके? यत्रो फुलेको चाक छ त। गजडियाको साथी नि नखाने हुन्छ र? कसले भन्यो त्यसले गाँजा खाँदैन भनेर? चाकेले गाँजा खाएर भक्कु भात खाँदो हो, त्यही भएर चाक फुलेको। त्यही त, गजडियाको साथी नि काहीँ चोखो हुन्छ र? दिदी, म चेक गरेर आउँछु है।
आन्टी, चक्लेट दिनु त। 10 रुपियाँ।
हेलो दिदी, हो त रहेछ नि, उनीहरूले गाँजा खाँदो रहेछ, त्यही भएर यति धेरै चक्लेट किनिरहेछ। गजेडीहरूलाई कम्ता गुलियो मनपर्छ। अँ, ल ल दिदी, राखिदिएको है। सुन गाउँले हो, श्यामेको छोरा दिवसले गाँजा खाँदो रहेछ। अनि त्यो दिवसको अर्को मोटो साथीले, त्यसले पनि गाँजा खाँदो रहेछ। सुन गाउँले हो। के पठाएछ? ओ बाबु, यहाँ आऊ त। यहाँ आऊ न।
किन आन्टी? के काम थियो होला?
यो केटोले के पठाएछ हेर त।
यसले?
अँ।
हेल्लो भनिरहेछ।
हाई लेखेर पठाइदेऊ त।
आन्टी, यहाँ थिचेर नि आवाज पठाउन मिल्छ क्या उता। यहाँ थिचेर यसरी बोलीवरी के पठाउनु मन छ त्यो बोलीवरी पठाउन मिल्छ। यहाँ थिचेर पठाउनु नि।
हे, हाई लेखिदेऊ न, लेखिदेऊ। आवाज पठायो भने मलाई म्यासेज लेख्न आउँदैन रहेछ भन्ठान्छ क्या।
आन्टी।
के पठाएछ बाबु?
भेट्नु मिल्दैन भनिरहेछ।
कसलाई भेट्नु मन लाग्यो हो? सानो भाइलाई कि हजुरलाई भनेर लेखिदेऊ त।
आन्टी, मेरो काम थियो क्या, आवाज पठाउनु नि, म जानु छ क्या।
अनि लेखिदेऊ न, लेखिदेऊ लास्ट एउटा म्यासेज।
ल, म जान्छु ल।
एकछिन बस न कि, एकछिन मात्रै पठाइदेऊ न, एकछिन मात्रै ल। ऊ म्यासेज आउन लाग्यो क्या, एकछिन बस न।
5 hours later.
ओ बाबु, त्यसले म्यासेज पठाइदियो क्या बाबु।
सूचना, सूचना, सूचना। नुन किन्न गएको मानिस हराएको सूचना। ला, यो त म हो त। मलाई त नुन किन्न पठाएको त। म जान्छु है।
ए बाबु, एउटा म्यासेज त लेखिदिएर जाऊ। हेत्तेरिका, गइगयो नि। हेत्तेरिका, अब कसलाई म्यासेज लेख्न लगाउनु? यो चाहिँ केटो पढन्दास रहेछ।
कसरी थाहा भयो दिदी?
त्यहाँ हेर न, हेर्दा लक्का जवान छ। त्यसले पढ्दा पढ्दा आँखा कमजोर भएर चस्मा लाएको। हामीलाई थाहा हुँदैन?
गाँजाको पत्ता र डाँठै देखिन यार। चस्मा देऊ न साथी त्यो।